900 दिनको पर्खाइपछि बार्सेलोना क्याम्प नौमा रिटर्न गरेको थियो। After all that long wait Barcelona Camp नौमा आयो, क्याम्प नौ रेडी भयो भन्दै हामी कति वेट गऱ्यौँ। फाइनली आज शनिबार एथलेटिक बिल्बाओसँगको गेम बार्सेलोना खेल्यो क्याम्प नौमा अनि कस्तो रिजल्ट दियो त, वाह वाह वाह। 4-0 को भिक्ट्री, 4-0 मात्र होइन, क्लिन सिट पनि। जोन गार्सिया ब्याक, केटाहरू एकपछि अर्को ब्याक हुँदै आइरहेको थिए अनि हामीलाई क्लिन सिटको पनि खाँचो थियो र आज क्लिन सिट बार्साले निकाल्यो। अब मैले एउटा स्ट्याट हेरेँ, क्लिन सिट कति पछि क्लिन सिट आइरहेछ त बार्साको भनेर मैले हेरेको। लास्ट क्लिन सिट बार्साले गेटाफेसँग 21 सेप्टेम्बरमा निकालेको रहेछ। आज बल्ल आफ्टर 2 मन्थ्स आजको गेम एथलेटिक बिल्बाओसँगको गेममा बल्ल हामीले क्लिन सिट निकाल्यौँ। रफिनिया गेटाफेसँगको गेममा पनि रफिनिया थियो, तर आज पनि Raphinha finally he is back. 80 मिनटमा रफिनिया आयो अनि रफिनियाले पनि 10 मिनटको ग्लिम्स देख्यो। आज बर्नाल, ड्रो फर्नान्डेज सबैको गेम हेरियो, एकदम खुसी लाग्यो। बार्साको एकदम team performance was so nice and wonderful. अब गेमको कुरा गर्ने हो भने लाइनअप हेर्दाखेरि अलिकति म कन्फ्युज भएको थिएँ। दुई दुईटा लेफ्ट ब्याक कुन्डे, कुबार्सी अनि त्यसपछि left footed centre back Gerard Martin थियो। त्यो देखेर म अलिकति कन्फ्युज भएको थिएँ, how will Gerard Martin will play, किनकि त्यति धेरै हामीले जेरार्ड मार्टिनलाई चाहिँ लेफ्ट फुटेड सेन्टर ब्याक बनाएर हामीले खेलाएको पनि छैनौँ, हामीले हेरेका पनि छैनौँ, किनकि लेफ्ट ब्याकमा चाहिँ खेल्थ्यो। तर नो, टुडे हामीले लेफ्ट फुटेड सेन्टर ब्याक जेरार्ड मार्टिनलाई देख्यौँ अनि what we saw was so interesting. We were so happy with Gerard Martin performance. यतिको पर्फर्मेन्स निकाल्छ जस्तो त लागेको थिएन, तर केटोले दियो, केटोले क्रसेसहरू एट्याकिङ फेजमा पनि हेल्प गर्यो, डिफेन्सिभमा पनि कन्ट्रिब्युसन गर्यो। अनि of course Balde was amazing as well. बाल्देको त्यो रन्सहरू इन्भर्टेड भएर भित्र पनि आइरहेको थियो। बाल्दे एकदम इम्पोर्टेन्ट छ बार्सिलोनालाई to score those goals, to make those crazy passes अनि एट्याकिङमा थ्रेट गराउनलाई Balde was one of the best player on the first half मेरो लागि चाहिँ। बाल्देलाई चाहिँ अलिकति इन्जुरी प्रब्लम आयो सायद, hopefully I think he is good. Second हाफमा he went off अनि I don't know, अहिलेसम्म केही न्युज आएको छैन बाल्देको। इफ केही देखेँ भने I will share with you, तर अहिलेसम्म चाहिँ बाल्देको केही इन्जुरी अपडेट आएको छैन। र गेमको कुरा गर्ने हो भने सुरुको 5-10 मिनटमै 15-20 मिनटमा Barca was owning the play. अलिकति इरिक गार्सियाको फल्ट मिस्टेकहरू किन देखिरहेको थियो, किनकि he was trying to play the one touch passes too much, त्यही भएर बल डिस्पोजेस भएको थियो। तर after minutes and minutes Eric Garcia kept growing अनि मच्योर हुँदै गयो, पासिङहरू मिलाउँदै गयो। Second half was good from Eric Garcia, तर first half was quite a bit unusual किनकि हाम्रो डबल पिभट दुइटै were not available as well. Eric Garcia पनि स्टार्ट गरेको थियो अनि विथ फर्मिन लोपेज, फर्मिन लोपेज पनि डबल पिभटमा विथ एरिक गार्सिया अनि फर्मिन लोपेजले चाहिँ he played a really good of a game अनि डोमिनेट भइरहेको थियो। अनि फर्स्ट गोल हाम्रो लेभेन्डस्कीको त के कुरा गर्ने यार, what a striker he is. मैले त अझै पनि एक वर्षको, अब हामीलाई स्ट्राइकर चाहिरहेछ, तर एक वर्षको contract as a replacement striker बनाएर पनि राख्न मिल्छ भन्ने भन्छु म, किनकि लेभेन्डस्की इन्जरीबाट आउने बित्तिकै 3 गोल ह्याट्रिक लास्ट गेममा अगेन्स्ट सेल्टा भिगो अनि आज चाहिँ 1 गोल 4 गोल हानिसकेछ दुई म्याचमा। He is solid. मानौँ कि अब स्टिल पनि यो सिजन सकिने एन्डसम्म 20-25 गोल यदि लेभेन्डस्कीले हान्यो भने I will not be surprised by his abilities. He is hell of a striker, crazy person. अनि फेरान टरेसको पनि क्रेजी गेम थियो। त्यसपछि फेरानले गोल हान्यो। फर्स्ट हाफको एन्डिङमा फेरान टरेसले गोल हान्यो, वाज क्रेजी नाइस गोल। अनि सेकेन्ड गोल चाहिँ बब्बाल गोल हानेको थियो। सेकेन्ड गोलको पासर लमिन यमाल। लमिन यमालको कुरा त के गर्ने, Lamine Yamal was exceptional. Must dribbling हेऱ्यो, पासिङ हेऱ्यो, पासिङ त मेस्सीको जस्तो पासिङ थियो लमिन यमालको। जसरी एउटा पासले पुरै डिफेन्स खोल्छ नि, त्यस्तै पासिङ मेस्सीको हुन्थ्यो, त्यस्तै पास आज लमिन यमालको थियो र दुईटा क्रेजी पास लमिन यमालको, जसले गर्दाखेरि पहिलो गोल आयो लेभेन्डस्कीको अनि त्यसपछि फेरान टरेसलाई पनि लमिन यमालको बलले गोल दियो। अनि what a crazy night अनि what a crazy game Lamine Yamal had played today. अनि त्यो सबै भन्दै गर्दा ओल्मोको पनि अफकोर्स गुड गेम अनि गोलहरूको बर्सात भयो। जोन गार्सियाको रिटर्न आफ्टर अनि क्लिन सिट।
चेल्सीसँग छ बार्साको next game. I don't know what's gonna happen Stamford ब्रिजमा, तर with the quality they have shown today, I will not be surprised if Barca beat Chelsea. Camp नौमा was a crazy game. Second हाफमा बर्नाललाई पनि हेर्न पाइयो, रफिनिया पनि आयो अनि 10 मिनट खेलेको ग्लिम्स हेर्न पाइयो, ड्रो फर्नान्डेसको गेम पनि हेर्न पाइयो, लामासियाको प्रोडक्टहरूको हामीले गेम पनि हेऱ्यौँ। यो गेममा सबै भयो, एभ्रिथिङ बार्साको गेममा भयो, तर एथलेटिक क्लबको चाहिँ गोल आएन। I think there is some serious concern going on with the Athletic Bilbao team. गोलहरू हान्न सकिरहने हुँदैन। लास्टको 5 गेम हेर्ने हो भने सायद 4-5 गोल मात्र छ होला। निको विलियम्सको टिम गोल हान्नै सकिरहेको छैन। इनाकी विलियम्स चाहिँ सायद इन्जर्ड छ क्या, तर this is looking concerning किनकि तिनीहरू च्याम्पियन्स लिगमा पनि छन्। अनि पोइन्ट्स टेबलमा हेर्ने हो भने we are tied with Real Madrid right now. 31 पोइन्ट्ससँग हामी टप अफ the table छौँ अहिले। भोलि रियल मेड्रिड खेल्दैछ एल्चेसँग, so we gonna see how they gonna perform. So अब हामी अर्को गेममा मुभ अन गरौँ, लिभरपुल र नटिङम फरेस्ट। केटा हो, यो game it was crazy. I was following, अलिअलि यो गेम फलो गर्दै थिएँ, तर guys I don't know what's wrong with Liverpool right now. Isak start गरे रहेछ अनि लिभरपुल र आर्ने स्लटको क्याम्पमा प्रब्लम माथि प्रब्लम, क्वेसन मार्क्सहरू थपिँदैछ। किनभने अब पोजिसन वाइज हेर्ने हो भने, एक्सजी वाइज हेर्ने हो भने केटाहरूले खेलेको जस्तो देखिन्छ, स्ट्याट हेर्ने हो भने केटाहरूले खेलिरहेछ है, गोल मात्र नआएको भन्ने हुन्छ। अब लास्टको 11 गेम उठाएर हेर, 3वटा गेम मात्र जितेको छ, एउटा सायद एस्टन भिलालाई जितेको छ, एउटा रियल माड्रिडलाई, अनि 5वटा गेममा त छैन के, एउटा मात्र विन छ क्या एस्टन भिलासँग। अनि हारे पनि त अलिकति सीमा हुन्छ नि यार, लाइक अलिअलि 1-2 गोलले हान्यो, अनलक्की भएर हाल्यो भन्न नि, हार्यो भन्न नि हुन्थ्यो क्या। छैन, 2-3 गोल खाछ, 3 गोल खायो क्रिस्टल प्यालेससँग, सिटीसँग नि 3 गोल खायो, आज पनि एउटा नटिङगम फरेस्ट जस्तो टिमसँग 3 गोल खाछ, त्यही पनि एनफिल्डमा। क्वेसन्स मार्क रेज गर्छ जस्तो लाग्छ। पोइन्ट्स टेबल हेऱ्यो, खस्क्या खस्कै छन्, 11thमा छन्, अन्डर म्यान्चेस्टर युनाइटेड, म्यान्चेस्टर युनाइटेड बरु माथि छ। अझ एक गेम छ एभर्टनसँग खेल्नलाई मन्डे, जिते भने फोर्थमा पुग्छन् म्यान्चेस्टर युनाइटेड। अब नोटिङम फोरेस्टको गोल हेर केटा, एउटा मात्र गोल रेगुलर प्लेमा आएछ, एउटा कर्नर किकबाट आएको रहेछ अनि एउटा चाहिँ ओपन प्लेमा आएको छ। अब कर्नर, ओपन प्ले, सेट पिसहरूमा गोलहरू आउन थाल्यो भने चाहिँ सेट पिसहरूमा अनि स्पेसली कर्नर, यस्तो यस्तो सेट पिसहरूमा गोलहरू आउन थाल्यो भने डिफेन्डरहरू डिफेन्डिङमा चाहिँ क्वेसन्स मार्क पनि जान्छ। भ्यान डाइक, कोनाटे जस्तो बिग म्यान, बिग बिग गाइजहरू हुँदा हुँदै कसरी यिनीहरूले सेट पिसमा गोल खाइरहेछ त? के यो आर्ने स्लटको ट्याक्टिक्सकै प्रब्लम हो कि यो लिभरपुलको डिफेन्डिङ र तिनीहरूको गोल स्कोरिङ एबिलिटिजहरूमा डाउनफल भएकै हो त भनेर क्वेसन्स मार्कहरू रेज हुन्छ। सालाको गेम हेऱ्यो, सालाको गेम घटिया छ। अनि इज्याक त I don't know how he went for 150 million pounds, Ekitike second हाफमा आएको थियो, they were already done and dusted, त्यति बेला नै 2-0 को लिड थियो अलरेडी। तर केटा हो, it is looking so troublesome for them, for Liverpool specially. यदि अबको 2-3 गेममा यिनीहरू ब्याक अन ट्र्याक आएनन् भने, खासै गतिलो प्रगति भएन भने they will miss out from top 4। It is early to say, तर I don't know how long this Arne Slot is gonna last. ल त्यही हो केटा हो, thank you very much for watching until the end, अनि thank you very much for 200 subscriber, it means a lot. अनि सी you, Visca Barca.